भित्र म बरु क्यासै लिएर आइहाल्छु।
हुन्छ। ल यार म्यामले चाहिँ फेरि क्यास गरिदिनु रे। हेलो गरिदियो। डिस्कनेक्टेड। ल केटा हो, अब कुरा चाहिँ यस्तै भयो होइन, पानी पर्यो। त रोलेक्सको हलुवा हेर्नु केटाहरूले। अब मलाई राम्रो त बनाउन आउँदैन, तर जस बनाउन आउँछ होइन।
ल अनि यो तरकारी चाहिँ मैले त्यहाँ बाहिरबाट किनेर लिएर आएको। अनि यतापट्टि छ।
अनि ओए बा डनहरू यस्तो। हस् धन्यवाद, हुन्छ हस् thank you, हुन्छ। ल यार हाम्रो म्यामले चाहिँ हामीलाई टिकटकमा हेर्नु भएको रहेछ। ल जानु भइसक्यो। ल यार दाइले टिप्स दिएर जानु भइसक्यो क्या, मैले त नहेरिरहेको। सो हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अनि आज हेर्नु न यार, बिहान बिहानै पानी पर्न आँटिरहेछ त। अनि डेली भ्लग के छुटाउनु हाम्रो इन्ड्राइभको भनेर होइन। अब अहिले कति बेलासम्म पानी पर्दैन होइन, वरिपरिकै राइड हान्ने, अनि पानी पर्ने बित्तिकै चाहिँ घर टाप बस्नुपर्छ ल। पानीमा चाहिँ राइड हानिँदैन क्या, झ्याउ लाग्छ। अनि फर्स्ट राइड एक्सेप्ट गरेर हिँड्या म। जानुपर्ने चाहिँ हामी यता वीरेन्द्र चोक छ है, वीरेन्द्र चोक छ। राइड त मलाई यतैबाट जस्तो लागिरहेको थियो है, कल गर्नुभन्दा नि सिधै जाउँ न। सो केटा म लोकेसनमा त आइपुगेँ होइन, पानी त अहिले पर्ला जस्तो छ यार। ए बा के गर्ने कसो गर्ने के भन्नु कसलाई भन्नु। ल यार केटा कुरा चाहिँ त्यही हो होइन, अब जति राइड हान्छु त्यसको चाहिँ म भ्लग बनाएर चाहिँ हालिदिन्छु। कस्तो टङ स्लिप भएको मेरो। म्याम चाहिँ आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ हामीलाई। पानी चाहिँ अलिअलि छिटाइसक्यो क्या, यही एक राइड पनि हान्न पाइँदैन क्या हो, गाह्रो हो रहेछ। उहाँ हो कि जस्तो लाग्यो मलाई। हजुर हो ए ल यो म्यामलाई पुऱ्याइदिइहालौँ होइन। अनि त्यसपछि पानी पऱ्यो भने चाहिँ म फर्किन्छु यार। कस्तो ठिकै छ, बिहान यस्तो भएको भनेर भ्लग हालिदिन्छु, अब के भन्नु मैले। वीरेन्द्र चोक है
हजुर।
हजुर भयो,
अब बाटोमा
पानी त पऱ्यो त केटा हो। अब यो राइड कम्प्लिट गरेर सिधै घर फर्किनु ल। ए बा परेन यार पानी त। हाम्रो पानी परेको बेलामा कामै हुँदैन। यता हो ए यहीँ हो।
होइन, यहीँ हो नि। म के गर्नु, क्यास पनि चल्ने भएको।
हुन्छ हजुर, जे छिटो हुन्छ त्यही गरिदिनु न।
अनलाइन त यहीँबाट भइहाल्छ।
अँ त्यही गरिदिनु न नभए
पानी पऱ्यो।
एकैछिनमा मोबाइल चाहिँ निकाल्छ। के हो हजुरको मोबाइल ब्याङ्किङ हो?
हजुर
ए नबिल त होइन नि, नबिल त होइन नि।
हजुर, होइन होइन, ग्लोबल हो। होइन नि, यहीँभित्र म बरु क्यासै लिएर आइहाल्छु।
हुन्छ। ल यार म्यामले चाहिँ फेरि क्यास गरिदिनु रे। हेलो गरिदियो।
डिस्कनेक्टेड। ल केटा हो, अब कुरा चाहिँ यस्तै भयो होइन, पानी पर्यो, अब चाहिँ यहाँबाट घर फर्किदिउँ यार गीत सुन्दै। सो केटा हो यार, पछि चाहिँ दिदीले फेरि ओइमा कस्तो चिप्लेको, पछि चाहिँ दिदीले फेरि पेमेन्ट अनलाइनै गर्दै अवस्था। अब पानी पर्यो है केटा हो, आज अब के सुचार गर्ने थाहा छ? अब म तरकारी चाहिँ बनाउँदिनँ, म यता रुममा छु अहिले, घरमा छैन होइन। म तरकारी चाहिँ बनाउँदिनँ, तर ऊ चाहिँ गर्छु म तरकारी किनेर लगेर आज हलुवा बनाएर खाने हो ल केटा हो। आज रोलेक्सको हलुवा हेर्नु केटाहरूले। अब मलाई राम्रो त बनाउन आउँदैन, तर जस बनाउन आउँछ होइन, त्यही भएर आज अब हलुवा खाइदिउँ, हलुवा खाइदिउँ हो हलुवा। पानी चाहिँ वाइल्डै पऱ्यो अवस्था ऊ सबतिर यार। त गोप्रोहरू त निकाल्नु पर्ने हो, तर एकैछिन हो जाउँ, अब त्यस्तो इफेक्ट त पर्दैन। यो के अरे क्यामेरा चाहिँ वाटरप्रुफ हो होइन केटा हो, तर यसको यो माइकहरू अनि त्यसपछि यो माइक एडेप्टरहरू चाहिँ वाटरप्रुफ होइन क्या, त्यो चाहिँ पानीले भिज्यो भने तनाव हुन्छ क्या, त्यही भएर मलाई थाहा थियो क्या, तर म स्योर भिज्थेँ, मलाई अगाडि नै थाहा थियो क्या। ल अब सिधै चल्दिएँ है त म घरतिर। आज रोलेक्सले कस्तो हल्ला बनाउँदो रहेछ हेर्नु। म यहाँ तरकारी खोज्दैछु क्या, म तरकारी चाहिँ बनाउँदिनँ, यहाँ पाउँछ जस्तो तरकारी चाहिँ बनाउँदिनँ म, यता घरमा छैन नि त, यता रुममा यता बाहिरतिर हो क्या म अहिले, अनि त्यही भएर। तपाईँ हो दिदी? तपाईँ हो? तरकारी छ? ल यहीँबाट तरकारी लगाउँ केटा हो होइन, अनि त्यसपछि हल्ला बनाउने खाने यार, पानी पनि परिरहेछ। प्याकिङमा चाहियो ल।
हुन्छ, कतिको?
झोल तरकारी हो है? कसरी हो त्यो उसको?
यो कचौराको 20 रुपियाँ।
एक कचौराको 20 रुपियाँ, दुई कचौरा गरिदिनु न त, नभए 50कै गरिदिनु न, कति हुन्छ?
50को।
यो पनि लानुपर्ने हो, तर गुलियो खान मनाइ छ मलाई।
किन नि भाइ मनाइ,
हजुर?
किन गुलियो खाने मनाइ भयो
ए खोइ गुलियो खायो कि मलाई ऊ लाग्छ क्या, अल्छी लाग्छ क्या,
के?
के भएको हो? अनि मैले आफैले रोकिदिएँ क्या, मनाइ त होइन। अरू के लानु त केटा हो? अब आज घरमै यसो खाइँदैन। चिप्सहरू चाहिँ बवाल बवाल रहेछ यहाँ। आमामा।
के रोग सोग लाएर मनाइ हो कि भनेर सोधेँ नि।
ए होइन दिदी, कहाँ रोग लाग्नु, यस्तो जवान केटोलाई रोग लाग्यो भने त।
गुलियो मनाइको रोग लाग्यो कि भनेर नि।
अरू केही नराख्नु दिदी, आज घरमै यसो केही बनाउनु विचार छ,
तेल माल्का
अहिलेलाई चाहिँ नराखौँ ल, यति नै गर्दिनँ। यस्तो हस्, धन्यवाद। ल केटा अब घरतिर चल्दैछु सिधै, अब उतै गएर भेटौँ ल। पानी चाहिँ अलिअलि परिरहेको यहाँ पनि, कहीँ परेको कहीँ परेको छैन क्या। अनि 9 बजेपछि चाहिँ पानी पर्छ भनेर देखाएको थियो, अनि त्यही भएर पनि एकछिन निस्किदिएको बिहान यसो भ्लग हानौँ भनेर, तर के गर्नु गाह्रो। ल अब सिधै अब एउटा दुध लिनु बाँकी छ होइन। दुध चाहिँ कहाँ लिने? दुध चाहिँ हाम्रो उता घरनिरको दिदीसँगै लिने हो। अनि सिधै लाएर घरतिर चल्दिएँ अब म। खोइ यार यहाँ पाउँछ है पाउँदैन। अरू सामान त छ मसँग। किसमिस चाहिँ सानोमा चाहिएको थियो मलाई। दिदी किसमिस सानोमा छ?
हजुर,
सानोमा किसमिस
किसमिस छ
सानोमा चाहिएको थियो। यहाँ त सब खोलेर राखेको हुँदो रहेछ त यार। हस् धन्यवाद। कहाँनिर हो पेमेन्ट?
हुन्छ।
ल यही हो यार किसमिस चाहिँ, अरू चाहिँ छ मसँग, यो किसमिस चाहिँ चाहिएको थियो मलाई।
यति मात्रै हजुरलाई
यो एउटा चाहिएको थियो अनि त्यही भएर।
87।
87 कस्तो खुजुरामा रहेछ।
मोबाइल नम्बर भनिदिनुहोस् न।
हजुर 97।
Mobile number 97।
डस्टबिन त्यहाँ रहेछ नि त। सामानहरू चाहिँ के के रहेछ यार, बियरहरू पनि रहेछ, बियर पनि लगाउनु क्या आयो रे।
ल किसमिस लिने भनेर हिँडेको, केरा सेरा नि देखियो। ल अब एकैचोटि म घर गएर भेट्छु म त।
सो ल अब आज हाम्रो रोलेक्सको स्पेसल हलुवा चाहिँ बनाउनु सुरु भइसक्यो है। फर्स्टमा चाहिँ मलाई अब के के सामानहरू हालिरहेको छु भनेर देखाउनु मन लाग्यो। फर्स्टमा चाहिँ यो के अरे मिश्री, अनि काजु बदाम, अनि किसमिस, अनि दुध, अनि त्यसपछि यसको रेसिपी चाहिँ मलाई थाहा छैन। यो पिठो, यो प्रोटिन बार हो होइन, यसको रेसिपी चाहिँ अब मम्मीलाई सोध्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ घिउ छ हामीसँग है, लोकल लोकल। अनि बिरे नुन, स्वादको लागि अलिकति नुन पनि हालिदिनु पर्छ नि त। अहिले त्यहाँ भाँडा तात्दैछ। अनि फर्स्टमा चाहिँ हामीले यो घिउ हाल्ने हो होइन। ए अनि अर्को कुरा यो ग्यास यार 6-7 महिनापछि बल्दैछ होइन, त्यही भएर अब ध्वस्तै भयो कि खै के भयो मलाई थाहा पनि छैन। यो अब पहिला मम्मीलाई दाइजो आएको हो कि मम्मीले होइन, मम्मीले किनेको ग्यास हो कि मैले बोकेर ल्याइदिएको थिएँ यहाँनिर, यसो बस्नलाई हुन्छ, कहिलेकाहीँ तातो पानी तताएर खानुहुन्छ भनेर होइन। अब बल्छ कि बल्दैन त थाहा छैन, बलेन भने फेरि ग्यास किन्न जानुपर्ने हुन्छ यार, गाह्रो। किसमिस चाहिँ खाइदिइहालौँ न। अनि यहाँ भाँडा तात्दैछ है। अनि अब भाँडा तातेपछि फर्स्टमा यो घिउ हाल्ने, अनि त्यसपछि किसमिस र ए किसमिसलाई फ्राई गर्ने होइन क्या अरे, यसलाई चाहिँ फ्राई गर्ने, के भन्छ यसलाई, काजु बदाम, खाना आउँछ नाम आउँदैन मलाई। यसलाई फ्राई गर्ने पहिला, अनि त्यसपछि यसलाई पनि अलिअलि फ्राई गर्ने, अनि त्यसपछि सरर दुध हालिदिने। ल ल यार भाँडो पनि तातो जस्तो लाग्यो, अलिकति यसो घिउ निकालिदिउँ न। भन्दै थिएँ नि यसरी हेऱ्यो भने भिडियोमा हेऱ्यो भने ए भिडियो जस्तो बन्छ बन्छ, यहाँ पहिला यता चाहिँ हेर्नु पऱ्यो यार, झन्डै सब पोखेको। ल यति, अब एक चम्चा नै हालिदिउँ न, के छ र। ल यो चाहिँ लोकल घिउ भयो, यसलाई मस्तले पहिला पग्लिन दिउँ। ए मैले के बिर्सेँ यार, यहाँ अर्को नि के फ्राई गर्ने कुरा त हुन्थ्यो। ल पग्लेको अवस्था, अब चाहिँ यसलाई मस्तले फ्राई हानिदिउँ। ए बा ल यसरी फ्राई, ए डढेको रहन्छ यार, तातेको रहन्छ। तातेपछि यसलाई पहिला फ्राई हान्ने हो होइन, अनि त्यसपछि पहिला यसलाई पनि अलिकति फ्राई हान्ने, अनि त्यसपछि दुध हाल्ने हो क्या। ल अहिले चाहिँ हाम्रो यहाँ चट लाएर फ्राई हुँदैछ, यसलाई अलिअलि रातो रातो हुन दिने, अनि त्यसपछि त्यो प्रोटिन बार पनि हालिदिने। पिठो भन्छ है प्रोटिन बार, म त प्रोटिन भन्छु यार, किन भन्दाखेरि त्यसले मलाई एनर्जी दिन्छ नि त। ल अहिले चाहिँ यस्तो भएको अवस्था। ए बा एक हातले खिच्नलाई गाह्रो हुँदैछ यार, बुढी बिहान पऱ्यो अब खिच्नलाई, भिडियो खिच्नलाई भएन। यसलाई अब मस्तले एकछिन चलाउने होइन, यो पनि अलिअलि ड्राई हुन्छ। ए ए ए ल यार एकछिनपछि चाहिँ कलर यस्तो भयो है। यो चाहिँ मम्मीले अगाडि नै बनाइसकेको हो क्या, त्यही भएर धेरै फ्राई गरिरहनु पर्दैन। ल यस्तो तरिकाले आमामामा, ए मैले त फुलै हाल्दा दुध त मलाई। ल यार अहिले चाहिँ यस्तो छ है स्थिति हलुवाको। अब चाहिँ यसलाई बिस्तारै अलिअलि चलाउँदै जाउँ। अनि योभन्दा अगाडि चाहिँ मैले अलिकति बिरे नुन पनि हालेको थिएँ ल टेस्टको लागि, अलिअलि नुन पनि स्वाद आउनु पऱ्यो नि त। ए ए ए ल अहिले चाहिँ अब यस्तो भयो है। मैले एउटा मिस्टेक गरेको छु क्या, मिश्री चाहिँ अलिकति फुटाएर हाल्नु पर्ने, तर त्यत्तिकै हालेछु, त्यही भएर चाहिँ अलिकति पाक्न टाइम लाग्ने भयो। कलर चाहिँ यस्तो भयो यार। सो बोइज ल चलबल चाहिँ यस्तो छ है। यो चाहिँ मैले अहिले बनाएको हलुवा भइहाल्यो, दामी चाहिँ दामी देखाएको छ। अब टेस्टमा पनि मैले त पहिला पनि खाइरहेको हो, त्यही भएर मलाई चाहिँ मिठो लाग्छ। यो पिठो नै होइन क्या, यसमा अरू नै मिसाएको छ है, त्यही भएर चाहिँ टेस्ट दामी हुन्छ। यो मम्मीले बनाउनु भएको हलुवा हो। अनि यो तरकारी चाहिँ मैले हलुवा रे पिठो, अनि यो तरकारी चाहिँ मैले त्यहाँ बाहिरबाट किनेर लिएर आएको। अनि यतापट्टि छ केराहरू अनि समोसा। अब यो खाएर अनि त्यसपछि एकैछिन रेस्ट गरेर अब एकैचोटि म तपाईँहरूलाई राइडमा भेट्छु कि अब हेरौँ के हुन्छ ल। टेस्ट चाहिँ बवाल छ, के अरे भन्नै पर्दैन, मैले खाइरहेकै हो होइन, त्यही भएर बवाल छ। सो यार मैले चाहिँ बुत्ताइसकेँ है, अब दुई तिनवटा बनाना बाँकी छ। अब यो खाएर एकछिन रेस्ट गरेर अनि त्यसपछि सिधै राइडमा निस्किनुपर्छ ल आज।
Later.
So hey everyone, welcome back to my YouTube channel है। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै लाएर छ 6:38 37 भएको छ। आज अब अघि नैको भ्लगमा हेरिहाल्नुभयो होला होइन, यसो हल्ला सल्ला बनाइयो, घरतिरै बसियो। पानी आजको दिन कस्तो मौसम कस्तो भएको यार, पानी पर्छ भन्ने पनि छैन, पानी पर्दैन भन्ने पनि छैन क्या। पानी पर्छ भनौँ भने पानी पनि परेको छैन, त्यो SIM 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 पानी पर्ने क्या। अनि त्यस्तोमा त राइड हान्नै मिल्दैन क्या, छ्या हुन्छ यार। अनि ओए बा डनहरू। अनि फाइनल्ली म एउटा राइडमा चाहिँ निस्किसकेँ है। हामी जानुपर्ने चाहिँ फेरि लास्टै टाढा छ यार, उता कहाँ यो बानियाटार रोड हो कि कहाँ अरे। राइडको प्राइस चाहिँ हाम्रो 250 रुपिस छ। प्यासेन्जर पनि मैले देखिसकेँ जस्तो लाग्यो यार।
हामी चाहिँ माथि पुग्यो कि भनेर उताबाट निस्क्यो।
खोइ मलाई त यहीँनिरको बाटो थियो। हजुर हो ए ल यार, हाम्रो प्यासेन्जर आइसक्नु भयो, एकैछिन वेट गर्नु पऱ्यो। दिदी कन्फ्युज हुनुभएछ क्यारे बाटो। अनि हजुर आउँदा हुन्छ, बिस्तारै ल। ल कस्तो भयो बाटो?
हो त्यसरी
ल चल्ने केटा हो यार, बाटो त ठिक हाल्नु भएको छ नि, लोकेसन त ठिक हाल्नु भएको छ नि।
बानियाटार राख्नु भयो होला नि।
अँ बानियाटार रोड हान्नु भएको छ क्या?
रोड बानियाटार पुलकै उठ्नु होला।
अँ होला। हजुर बस्ने चाहिँ उता हो? ए धेरै टाढा रहेछ, अनि त्यही भएर सोधेँ क्या।
Empty streets, but I keep searching for your trace in the dark. Losing myself in the endless memories of the end right from the start. You're an obsession in my head, I can't forget your eyes. Your kisses burn my skin, I feel so empty inside.
So अहिले चाहिँ यता धुम्बाराही साइड आइपुग्यो अवस्था है, चक्रपत्नी र क्या दामी देखिरहेको रहेछ क्या माथि आकाशतिर। अनि त्यही भएर यसो भ्लग गर्दा अवस्था। साउन्ड चाहिँ सानो आइरह होला यार त। या यो कस्तो धुलो यार छ्या। ल लोकेसन त ठ्याक्कै हालिदिनु भएको रहेछ। बिस्तारै झरौँ ल, हल्का अग्लो छ क्या यो बाइक। पाउनुहोस् ल। ए के हो, एकैछिन ल, एकैछिन म देखाइदिन्छु। अड्किन्छ क्या ल, कस्तो अड्केको, नेटै चलेन क्या। 255 हजुर, एकैछिन ल। 60 70 हजुर लिनुहोस् त। हस् धन्यवाद। हुन्छ। यहाँ एउटा राइडर आएको यार, तर कस्तो जाम हुँदो रहेछ क्या यो ठाउँ त। बा बा माहौल हेर्नु न यहाँ। त्यो जानुपर्ने चाहिँ मनमैजू।
यत्तिको हुनु पऱ्यो क्या यो। हेलो, म बर्गर हाउस अगाडि नै छु, कहाँनिर हुनुहुन्छ तपाईँहरू? सुस्मिता, यताबाट बाटो थाहा छ हजुरलाई?
हजुर यताबाट थाहा छ।
यताबाट बाटो थाहा छ? हजुर। पहिला यहाँ टेक्नु अनि बस्नु न। सबैलाई यो बाइक अल्को लाग्छ यार, क्रस फायरै जस्तो भयो।
यताबाट त
चाह्यो भने तिमीले पाउँछौ क्या, चाह्यो भने तिमीले पाउँछौ। किन भन्दाखेरि तिमीलाई घरको ऊ छ नि त, के भन्छ त्यसलाई, अब अलिकति वास्ता छ भनौँ न, घरको मान्छेहरूको अलिकति अब के भन्ने यार, मलाई भन्नै आएन।
घरको मान्छेहरू टाइट हुनुहुन्छ।
होइन टाइट भन्दाखेरि पनि तिमीले सोच्यौ नि त, घरको मान्छेहरू।
यस्तो छ भने
हो मैले त्यही भन्न खोजेको मान्छेहरूले।
यस्तो भन्ने हुन्छ है, फल्नाको छोरी त काठमाडौँ बसेर यस्तो भएर हिँडेको थिएँ भन्नुहुन्छ। फल्नाको छोरी काठमाडौँ बसेँ यत्रो वर्ष बसेँ नि, अहिलेसम्म चाहिँ आफ्नो इज्जत भन्ने चाहिँ फालेको छैन।
ओ त्यही त, चाह्यो भने तिमीले सक्छौ, तर तिमीले गरेनौ। मैले त्यस्तै भन्न खोजेको।
म त कति वर्ष भइसक्यो बसेको, मेरो दाइ बिमार एकचोटि पनि साथ छोडेर नि हिँड्नु भएको छैन क्या। अब एउटा बहिनी छ नि त, अब त्यही भएर मेरो बहिनी चाहिँ नराम्रो बाटोमा नहिँडोस् भनेर चाहिँ दाइको एकदम दाइ एकदम टाइट हुनुहुन्छ क्या मेरो दाइ।
है
एकदम कडा हुनुहुन्छ दाइ।
ए भने जस्तो बोयफ्रेन्ड पनि बनाएन होला।
दाइको अगाडि त म चाहिँ हेर्न पनि सक्दिनँ। अब जान्छु, खाना बनाइराखेको हुन्छ, दाइ छुट्टी गर्नुहुन्छ, अनि गयो खाना खायो, भाँडा धोयो, रुम सबै सफा गरेर अनि एकछिन पढ्छु अनि सुत्छु।
अँ अँ अँ
मोबाइल त म हेर्दिनँ, ब्ल्याङ्केटभित्र त्यही पिरोमा लगेर हजुर भयो सक्ने।
ए यतै हो भनेपछि त गाह्रो रहेछ यार तिमीलाई त।
लाइफ गाह्रो छ तर रमाइलो पनि छ मलाई त।
किन?
कसैको टेन्सन नि छैन,
अँ रमाइलो नि छ अरे फेरि।
कसैको टेन्सन नि छैन।
अँ त्यो त हो। कति पो थियो यार फेरि यो नेटले गर्नु विधि गर्छ।
तपाईँ भ्लग बनाउनु
हजुर
भ्लग बनाउनु भयो?
भ्लग बनाउनु भएको हो? यो कुराहरूको कि तपाईँलाई रिसिभ गरेको?
के भन्नु?
हामीले गरेको कुराहरूको भ्लग बनाउनु भएको भनेर सोध्नु भएको कि तपाईँको चाहिँ भ्लग बनाउनु भएको भनेर सोध्नु भएको?
तपाईँ चाहिँ भ्लग बनाउनुहुन्छ हो?
अँ भ्लग चाहिँ बनाउँछु। 90 रुपिस भयो ल। म त्यस्तो त्यो कुराहरू चाहिँ सेयर गर्दैन क्या।
टिकटक फेरि भाइरल जस्तो भइछ।
कसरी थाहा भयो?
नाचिरहेको थिएँ जस्तो लागेको
हस् thank you. हुन्छ ल यार, हाम्रो म्यामले चाहिँ हामीलाई टिकटकमा हेर्नु भएको रहेछ, त्यही भएर सोध्नु भएको रहेछ क्या त। ल यार केटा हो, एउटा 135को राइड आयो है, यहीँ बसिरहेको थिएँ, यहीँबाट राइड आइदिरहेको क्या। दाइ होस्। हजुर हो दाइ,
गोलबुढार हो।
गल्फुटार त हो, तर कुमारी ब्याङ्क चुरोट रहेछ दाइ, बिस्तारै ल पोल्ला।
ए पोल्दैन त अन्त
मेरो पोल्दा छ क्या एउटा ज्याकेट, त्यही भएर
त्यसरी मात्र पोल्दैन, कुनैले पोल्दैन नि त्यो
पोल्देकै मेरो नयाँ ज्याकेट पोल्देखा क्या, त्यही भएर।
मिल्दैन।
हुन्छ। ए कहाँबाट जाने त यार, मेन बाटोबाटै जाने रहेछ। ल मेन बाटोबाटै जाउँ। ल चल्दै यार केटा हो, 8 बजिसक्यो, घर पनि छिटो छिटो जानुपर्ने यार।
त्यसले हान्दै क्या हो
खोइ ऊ त्यो दिदीलाई चाहिँ त्यहाँ अलि ऊ भयो जस्तो, अलि साइड लगाउँ।
साइड लगाउनु त।
बब्बालाई एक्सिडेन्ट भइदिरहेको केटा हो। ए बा ल बिस्तारै धरौँ। मासु ए यस्तो ल जानु भइसक्यो। ल यार दाइले टिप्स दिएर जानु भइसक्यो क्या, मैले त नहेरिरहेको। यो राइडमा चाहिँ हामीलाई कति आएको थियो भन्दाखेरि 15 रुपियाँ टिप्स आएको रहेछ। ल ठिक छ। है त्यहाँ क्या एक्सिडेन्ट भएछ यार। राइड सेफ है, राइड सेफ केटा हो।
सो केटा हो यार, यो लास्ट राइड पछि चाहिँ मेरो सानो काम आएकोले गर्दाखेरि मैले फेरि राइड कन्टिन्यू चाहिँ गर्न नपाएको अवस्था है। त्यसपछि चाहिँ म घरतिर अनि त्यहाँ काम सकेर चाहिँ फर्केको थिएँ। अब यार यस्तै यस्तै हो, आजकल अलिकति भ्लग राम्रोसँग आएको छैन। सकेसम्म चाहिँ अब राम्रोसँग के अरे भ्लगहरू ल्याउने कोसिस गर्नेछु। अलिकति फ्यामिली प्रब्लमहरू पनि चलिरहेको छ क्या, त्यसले गर्दाखेरि चाहिँ अब त्यही हो यार। अब आजको भ्लग यस्तै यस्तै भयो है। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त।